हुन्छ दाजु, अर्कोचोटि जाने बेला।
एकचोटि गएर के हो?
एकछिन गएर धोबी।
पैसा खर्च भयो भन न।
पैसा खर्च भयो, अब अर्कोचोटि कहिले गइन्छ थाहा छैन।
दामी दामी। अनि निकालिहाल्छ।
पानी डढ्न लाग्छ भयो है।
निकालिहाल्छ।
चढाइछु।
दुनोट दुनोट दुनोट, चाय दुनोट। ल पैसा यहाँनिर राख्ने अनि खाने। ल आज चाहिँ भाइ र बहिनी आउँदै हुनुहुन्छ। भाइ बहिनीको लागि यहाँ मैले चिकन बनाएको छु, यो मटन, यो चाहिँ ग्रिल गर्नको लागि चाहिँ म्यारिनेट गरेर राखेको छु, चिकनै हो। यो अचार बनाएको छु, दाल र भात बनाउँदैछु म।
है जुत्ता।
नेपाल एकचोटि गएर हुन्छ दाजु, अर्कोचोटि जाने बेला।
एकचोटि गएर के हो?
एकछिन गएर धोबी।
पैसा खर्च भयो भन न।
पैसा खर्च भयो, अब अर्कोचोटि कहिले गइन्छ थाहा छैन भन्छु।
छैन, धोबी पैसा खर्च भयो।
दाइलाई जुत्ता आउनु भयो नि त अर्कोबाट।
हजुर पनि दाले न।
म ल्याउँछु, सुरु गरौँ ल।
सँगै सुरु गर्नु आइसक्यो हजुर। म धन्यवाद है, खाना सबै मिठो हो। मलाई कस्तो क्याम्पिङको याद आयो, अब क्याम्पिङ जानुपर्छ।
बिहान पनि साग, बेलुका पनि साग, साग चाहिँ धेर पुग्ने गरी खाइयो।
हाम्रो भाइ र बहिनी खाना जस्तो बनायो नि मिठो मानेर खाने हुनाले त अनि रमाइलो लाग्छ नि त।
मिठो छ।
भाइको त कुरै न।
बरु कुर्नु पऱ्यो हजुरहरूलाई, चिसो भयो।
मिठो छ, मिठो खाना। खानु मिठो छ भने बुढे।
मिठो खाने।
धेरै आइराख्नु पर्ला जस्तो खाना खाना।
टेंशन नहीं लेने का, अपुन है ना।
बिहानको चिया टाइममा बोलायो भने बेलुका बास बस्ने टाइममा।
सुत्ने बेलै ढिलो भयो क्या।
भाइ बहिनीलाई चाहिँ यसो दुनोट र नेपालको सम्झनामा, नेपालमा दुनोट खाइरहेको छ नि होइन, अनि बहिनीलाई चाहिँ दुनोट खुवाउनु पऱ्यो। खालि भिडियोमा मात्रै देखाएको छु मैले, बहिनीले खानु पाउनु भएको छैन। आज चाहिँ स्पेसल बहिनीलाई दुनोट बनाएर होइन दुधको चियासँग खुवाउने विचार छ। यहाँ बनाउँदैछु म, भर्खर डल्ला बनाएर राखेँ, तेल तात्दैछ होइन, तेल तातेपछि
बहिनी रेडी।
बहिनी दुनोट खाने।
बहिनी रेडी।
दुनोट खाने बहिनी।
रेडी पाक्यो।
नेपालमा मैले कति दुनोट खाएको, तर हजुरको हातको दुनोट चाहिँ खानु बाँकी छ।
ल ठिक छ, त्यही भएर म खुवाउने यहाँ कोसिस गर्दैछु, बनाउँदैछु। तात्यो होला यो है, तातेछ ल। एउटा सुरुमा यही एउटा मात्रै हाल्ने अहिले,
ट्राई गर्नुलाई होइन।
फेरि तेलले फेरि डढाइ त धेरै तातेर डढायो भने ल भयो, फुलिहाल्यो।
होइन, नेपाली दुनोट।
नेपाली दुनोट।
नेपाली दुनोट, हाम्रो बहिनीको छनौट। राम्रो राम्रो छानेर खानुपर्छ।
दिदीको बनोट।
दिदीको बनाइ यस्तै हो होइन, दिदीले जस्तो जाने त्यस्तै बनाउने खुवाउने होइन।
एकदम राम्रो, एकदम राम्रो बनाइसकेछ।
दामी दामी। अनि निकालिहाल्छ।
पानी डढ्न लाग्छ भयो है।
निकालिहाल्छ।
चढाइछु। हेर्छु त, यसलाई पनि निकालिदिन्छु, हेर्छु त।
ए दामी दामी दामी।
अब यो हाल्ने।
कसै भएन, हाल्छु त।
यतापट्टि।
वाह दीदी, वाह दीदी।
नहीं।
दीदी वाह दीदी।
मतलब what is this?
दीदी।
दिदी यहाँ डल्ला बनाएर टक्क उ गर्ने, बहिनीमा उ मजाले फ्राई गरेर निकाल्ने। अनि यो सजाउने पनि हाम्रो बहिनी नै हो। फेरि बहिनीको यति सिप छ, यति सिप छ भनेर साध्य छैन।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
तर सिपलाई निहाल्न बाँकी छ, त्यसै गर्दाखेरि म चाहिँ यहाँ सिक्दैछु होइन, त्यस्तो पुरा सिप चाहिँ होइन।
सिप आउनलाई ठाउँ नपाएर।
तर ठाउँ नपाएर पनि हो। अनि अहिले म सिक्दै पनि छु यहाँ दिदीसँग।
सिक्दै त यस्तो छ, सिकिसकेपछि कस्तो हुने होला।
अनि होइन।
यस्तो राम्रो आएछ नि त दुनोट।
अलिकति आँच।
हानिदिएको भाइ तिमीले त यार। त्यस्तो यार, त्यस्तो त नगर न प्लिज। पार्छ स्टिल।
यसलाई चाहिँ के नानी, पहिल्यैचोटिमा पिठो बन्यो भने स्पेसल हुन्छ नि होइन। अनि मासुको चाहिँ के भन्छ, हामीले कसम के भन्छ हाल्यौँ नि।
हो नि,
यो चाहिँ राम्रो पहिलोचोटि होइन, अनि
जहिले गरिरहेको।
पारेर कुदेको थिएँ।
हामीले बनाउँदैन नि त। अनि यस्तो अब यो मैले पिठो थपेँ नि, त्यो पिठो चाहिँ जे होस् थप्नु नपरोस् के।
त्यसले पिरोले गर्दाखेरि यस्तो भएको क्या, तर बिग्रेको छैन यो।
बिग्रेको छैन। चियाको लागि यो सुकुमेल हातैले कुटेर ल्वाङ र सुकुमेल हालेको यति मिठो सेन्ट हुन्छ, पुरा नगर्नुहोस्। पिसेर राखेको चाहिँ अलिकति उ गइसकेको हुन्छ, अलिक पुरानो पुरानो स्मेल जस्तो हुन्छ। यो चाहिँ तुरुन्तै कुट्दै खलमा टकटक पार्दै हाल्नुपर्छ। यसो गरेर ट्याक्कसँगले यहाँ यसरी हाल्दैछ। ल टक्क यहाँ चिया उम्ल्यो।
जैसे यहाँ भाइहरूसँग गेम खेल्दै बसेको छ, त्यो गर्न मिल्दैन मिलेर ल सँगै आएको न।
दुनोट र चिया चट्ट चोपेर खानुको चिसो चिसोमा मजा छुट्टै छ।
यो भाइहरूसँग खेल्दै बसेको छ क्या।
दुनोट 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 चाय दुनोट। ल पैसा यहाँनिर राख्ने अनि खाने। ल
एउटा दुईको कति डलर ऊ हो भन्छु न, नर्वेजियन क्रोन।
यो नर्वेजियन कति भन्ने यसलाई? 10 रुपियाँ।
10 क्रोन, नेपालको 100 रुपियाँ।
10।
यो पनि भाउजूले
साँच्चै कि हजुरले डुप्लिकेट ल्याएर दिएछ क्या हो? त्यो हुन्छ नि त्यो क्रिसमसको त्यो गिफ्ट क्या।
यहीँबाट है हो,
मलाई सानो क्युटवाला दिएछ न पहिला।
दाइ यार भाग्यमानी हुनुहुँदो रहेछ यार। दाइको भाग्य देखेर पनि,
त्यस्तो नरम भएको त दिन्छु किन हो र, राम्रो भयो त नि।
दाइको भाग्य देखेर पनि कहिलेकाहीँ
मिठो भयो।
भाग्य देखेर पनि है कस्तो खुसी लाग्छ है।
खुसी होला।
दामी हो।
मिठो भएछ कस्तो
कसम मिठो कि दुनोट मिठो?
मिठो भएछ।
कस्तो मिठो दिजु।
सानोको याद आयो क्या,
चोपेर खान चाहिँ मिठो हुन्छ।
किनभने सानोमा
प्रदीपले पहिला पहिला तिम्रो दादाले दही
बिहान दुनोट
दही र दुनोट।
होइन त, साइडमा दही राख्ने, अरू चिज पनि खाने, अनि दुरोट खाने के बिहान बिहान।
दही र दुनोटै हानिदिनु कस्तो चिया रहेछ। दही र दुनोट, गुलियो दही बेस्ट कम्बिनेसन भाइ।
हो क्या। उसको जहिले बिहान खाना हो त्यो।
कस्तो भयो?
अचारमा दिजूले अचार बनाइसकेको, दाइले मलाई चाखा भन्छ, केही थप्नु परेन, टक्क मिठो छ। अब हामी मासु खाँदैछौँ।
अर्को
यो चाहिँ ग्रिल, यो बाहिरको ग्रिल होइन, आज भित्रको ग्रिल हो।
दामी हो नि।
हाम्रो चिसो भएर हामीले आज भित्रै ग्रिल गऱ्यौँ।
कोठा पनि छ।
कुन ठाउँ हो?
बवाल छ
दामी छ।
ग्रोभेन क्याम्पिङ
मिठो
चिसोमा होइन।
हिटेड।
ए दामी छ त।
तर यो ठाउँमा जान दिँदैन होला अहिले त, आउटसाइडमा।
अहिले त यहाँबाट
यहीँ बसेर के हो भने यहाँ मिटिङ बसेछ, के के गर्ने भनेर अब त्यो चाहिँ हामी अहिले भन्दैनौँ।
ए हो, यही हो, यही।
राम्रो
ओ यो छ।
कुन हित राम्रो छ
हेर्दैछौँ, दामी लागेको छ ल।
यो?
टु बेडरुम हाउस चाहिँ भएन हामीलाई, टु बेडरुम त
ग्रेनवाला टु बेडरुम होइन, यो जतिवटा थप्न मिल्छ।
यो 16 एडल्ट्स रहेछ नि त। My God,
यो त 16वाला मैले यतिकै चेक गरेँ।
अचार कस्तो भएको के
यस्तो म त अनि मिठो बनाउँछु नि त अचार।
यो भयो। अनि अर्को
दाइले बनाइसकेको, त्यो पनि मिठो भएको
अचार त कोही न
अचार अनि यो म्यारिनेट पनि दादाले गरे हो।
अनि
यो
कैसा लगा मेरा मजाक?
होइन, भित्र ओभनमा पनि दादाले हालिसकेको।
खाने भाउजू जे जस्तो दिए पनि मिठो बनाएर खाने भाउजू यहाँ
अनि
जस्तो भने नि मासु त राम्रै हो नि।
नाइस।
है
हामी धेरै खाऊँ नि, धेरै खानेमा 2-3 पिस भएछ।
होइन खानुपर्छ। यहाँ उयोले कान्छोले त्यो त्यसलाई मुख मिठो भइरहेको छ नि, त्यसले खाँदैन। म थोरै पुलाउ बनाए बसाल्दिहालौँ,
हुन्छ, एकछिन बस्यो।
एकछिन पक्छ नि त।
म त खाँदिनँ है भाउजू, मलाई त म के पनि गर्नु, मलाई यति भएपछि भयो।
यतिले त नहोला, केही त खानु पर्यो।
भयो भाउजू, मलाई त
लस्सी चाहिँ खान्छौँ अहिले हामी,
लस्सी, अचार, बिहानको अचार के खाने
खाएरै
लस्सी र अचार चोपेर
झूठ बोलो, बार बार झूठ बोलो।
यहाँ आएपछि खाएरै पेट पुग्छ जहिले पनि।
मजा आउँछ नि त, रमाइलो होइन।
होइन। एउटा खाइछ नि हजुर पनि सँगै म खाँदै। टप्पै पनि हेर्नु न हो।
है चिकन चाहिँ।
दाइहरूले खाना खान आऊ भनेर बोलाइसिन्छ, अनि दिउँसभरि खाएको खाइ खाएको खाइ।
भाग्यमानी
त्यही भएर हामी ढिला पनि कारण त्यही हो क्या, अगाडिदेखि आयो भने धेरै खानुपर्छ।
भाग्यमानी
ढिलो आयो नि होइन?
पहिला कोलाले मुख कुला गर्ने अनि लस्सी खाएर मुख बन्द गर्ने।
कोला फोडेर नि त।
होइन?
तपाईँ नखाने हो?
पुलाउमा खाना आएछ न, पुलाउ भात।
दाजु नखाने हो?
म अलिकति थोरै मात्रै।
पुलाउ पुलाउ एकदम राम्रो भएको छ जिजु, मिठो पनि।
होइन त? मिठो भएको छ?
4 5 6 ठिक्क भयो है।
एकदम मिठो भएको छ, एकदमै मिठो भन्दा पनि अति स्वादिष्ट,
महामिठो
त्यहीँ हालेर भरिदियो,
अति मनोरञ्जित
त्यति सकाइदियो त्यो।
होइन, सबै कुरा एकदमै मिठो भएको छ, राम्रो राम्रो भएको छ।
है। ल ठिक छ,
लस्सी
सही हो, सही हो।
म त खानु बसिहालेको छु नि यहाँ जिजु।
होइन, हामीमा त किन खान बस्छौँ बुढाबुढी मात्र।
होइन ठिक छ, होइन यहाँ अब बस्ने मिठो हुन्छ भने
भाइ खै भाइ, जसो खाना मिठो हुन्छ।
वर्षमा एकचोटि दामी हुन्छ।
अँ मिठो हुन्छ, एकदम मिठो हुन्छ।
जिएसएसलाई धेरै धन्यवाद होइन, यस्तो मिठो खानेकुरा खुवाएकोमा।
खाना
मैले त खाएको छैन भाइ जिएसएस त।
त्यहीँबाट प्रेरणा पाएर चाहिँ मैले यहाँ बनाएको हो।
प्रदीपले जिएसएसको भलिबल फुटबल खेलेको बेला नि त्यति बेला म फुटबल हेरेँ अनि म काममा थिएँ, गइहालेँ सुरुको इयर है। म अन्तमा गएको थिएँ त होइन, तिमीले फुटबल खेले हो सुरुमा जिएसएससँग।
भलिबल खेल्दा हो,
भलिबल।
भलिबल हो।
भलिबल हो त्यो बेलामा, त्यो कहाँ उहाँ भएको बेलामा के पार्किङमा, क्याम्पिङ पार्किङमा भएको बेलामा।
त्यस।